राज्य कोषको 12 करोड भन्दा बढी रकम खर्च गरेर बागमती प्रदेशसभाको अस्थायी भवन सञ्चालनमा ल्याइने भएको छ। 5 वर्ष लगाएर बल्ल बल्ल निर्माण गरिएको अस्थायी भवनको उद्घाटन बागमती प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले गरे। बागमती प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले 5 वर्षअघि यस भवनको शिलान्यास गरेका थिए। 110 सदस्यीय बागमती प्रदेशसभाको बैठक बस्नका लागि राखिएको कुर्सीले सांसदहरूलाई उठेर रोस्टमसम्म पुग्न समेत सकस भएपछि तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले अस्थायी भवन निर्माणको सुरुवात गरेका थिए। तर एउटा अस्थायी भवन निर्माणका लागि नै प्रदेश सरकारले 5 वर्ष समय र 12 करोड भन्दा बढी रकम खर्चियो। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्माण जिम्मा सम्पन्न गरी भवन प्रदेशसभालाई हस्तान्तरण गरेको हो।
यो चाहिँ अलिकता सुरक्षित बनाइएको भएर पनि थोरै कस्ट एक्सपेन्सिभ देखिएको हो र यसको इन्टेरियर डिजाइनमा अलिक कस्ट बढी भएको छ। ओभरअलमा बाँकी यसको फर्निचरहरू, सभामुखको लागि फर्निचर र मान्यज्यूहरूको लागि फर्निचर र साउन्ड सिस्टमको लागि यहाँ प्रदेश सभाबाट खर्च भएको थियो, त्यो उहाँको बाँकी पार्ट उहाँले नै गर्नुभयो।
प्रदेश स्थापना भएसँगै विक्रम सम्वत 2074 फागुन 14 गतेको बैठकबाट आफ्नो कार्य सञ्चालन गर्न थालेको बागमती प्रदेशसभाले 2077 मङ्सिर 10 गते मात्रै अस्थायी प्रदेशसभा भवनको शिलान्यास गरेको थियो। अब सञ्चालनमा आउने प्रदेशसभा हल प्रतिनिधि सभा हलकै झल्को दिने गरी निर्माण गरिएको छ। बस्ने कुर्सीदेखि बोल्ने माइकसम्म उच्च स्तरको प्रयोगबाट तयारी हुने प्रदेशसभा सचिवालयले जनाएको छ।
यो स्पेसै ठुलो छ एउटा कुरा, अनि पुरानो हाउसमा भन्दा अब टेक्नोलोजी नै नयाँ छ। टेक्नोलोजीका कुरा भए माइककै कुरामा पनि अब हामी अहिलेको टेक्नोलोजी अनुसारको माइक गरिरहेका छौँ। फर्निचर माननीयज्यूहरूको बस्ने फर्निचरकै हिसाबमा पनि जस्तो हामीसँगको अहिलेको कुर्सी चाहिँ सङ्घीय संसदको जस्तै कुर्सीहरू राखेका छौँ।
यो भवन सम्पन्न हुँदासम्म धेरै अवरोधहरू एवं प्राविधिक त्रुटि रहेका थिए। त्यसैले नै एकपटक सम्पन्न भवन लगतै पुनः निर्माण गर्नुसम्म परेको थियो।
2077 सालमा यो सुरुवात भएको यो खास प्रिफ्याब स्ट्रक्चर, यो प्रिफ्याबको कन्सेप्ट के हो भन्दाखेरि त्यो चाहिँ ऱ्यापिडली त्यो बनोस् र यहाँ चाहिँ प्रदेश सभाको आफ्ना कार्यक्रमहरू सुरु होस् भन्ने कन्सेप्टले चाहिँ यो चाहिँ बनाइयो। तर यसले अलिकति टाइम चाहिँ लाग्यो। त्यो कारणले गर्दा मैले मन्त्रालयको नेतृत्व सम्हालेपछि 81 साल श्रावण 9 गते मैले मन्त्रालयको चाहिँ नेतृत्व सम्हालिसकेपछि यसलाई अलिकति छिटो छरितो तरिकाले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ भनेर हामीले गऱ्यौँ।
स्थायी संरचना निर्माण गर्न नसकेको प्रदेश सरकारले अस्थायी संरचनामा यत्तिका रकम खर्चिनुले प्रदेश सरकारप्रति प्रश्न उठाएको छ। तथापि अस्थायी संरचनालाई स्थायी बनाउन प्रदेश सरकारले पहल गर्ने प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयको दाबी छ।
यो भवनभित्र पनि के गरेर स्ट्रक्चरली यसलाई बलियो बनाएर यसैलाई उपयोग जान सकिन्छ, उपयोग गरेर जान सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नु जरुरी छ। प्राविधिक टिम बसेर हामीले छलफल गरेर यसलाई स्थायित्व संरचना नै बनाउने गरी जान पनि सक्ने सम्भावना हुन्छन्। तर इन्जिनियरिङ प्राविधिक टिमसँग बसेर रेट्रोफिटिङ लगायतका अनेक कुराहरू छन्, यो भित्र के जोडेर जान सकिन्छ, यसको अधिकतम उपयोगिता गर्ने गरी प्रदेश सरकार, त्यसमा पनि भौतिक योजना मन्त्रालयले प्रयत्न प्रयास गर्छ।
5 वर्षसम्म पनि यो भवन तयार नभएकाले यसअघि क्षेत्रीय शिक्षा निर्देशनालय रहेको भवनमा प्रदेशसभा सचिवालय स्थापना गरिएको थियो। हालसम्म निर्देशनालय रहेकै भवनबाट प्रदेशसभाको काम कारबाही सञ्चालन भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।